ऊ कहाँ हो? तँलाई घर कुरेर बस भने ऊ कहाँ गयो? पर गयो? के गर्न गयो? तँलाई खेल भनेर भने कि यहाँ घर कुरेर बस भने? के हो त फेरि?
खेल्न।
खेल्न? के खेलेर आइस?
गुच्चा खेलेर।
ए, अब तेरो यो गुच्चा खेल्ने उमेर हो नि फेरि। अनि हेर्दा हेर्दा यो घरको गति के गराए यस्तो? हेर्न फेरि। ए नचलाए, अहिले मार्छन् त्यसको बाबुआमा आएर फेरि। ले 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 अहिले ल हेर बाबु, यो घरको हालत हेर पहिला। तँलाई मैले घरै बस, घर सफा गर, घरको हेरचाह गर भने होइन? ल हेर, यो घर धेरै फोहोर भएको छ। यहाँ सुन, यता चप्पल लाएर भित्र आउँदो रहेछ। रोक त रोक, दिन्छु दिन्छु, तर यो सबै फेरि सफा गर्नुपर्छ नि फेरि। ल यो समात, म खानेकुरा ल्याउँछु। ल ल बराल्दै गर है बाबु। ल हप्पो दिन्छु। ल ल राम्रोसँग है। भरतेलाई राम्रोसँग बढाल है बाबु भनेको बढालिसक्यो। ल ए, के गरे तैँले यो? हँ, तँलाई त्यसरी बढाल्छ? तँलाई यो यसरी बढाल भने यसरी यसरी यो यसरी बढाल भने यसरी यसरी बढाल्ने हो। अझ अझ अहिले ल बढाल यसरी हेर, अझ खुसी हुँदो रहेछ हेर त। ल बढाल अलि बिस्तारै, ए अलि बिस्तारै के। ल ल ल ल भयो भयो भयो, छोड। म आफै बढाल्छु। रोक रोक रोक, दिन्छु। ल ल ए अब यो खाने अनि त गएर पानी ल्याउने, तल धारामा गएर पानी ल्याउने, बुझिस्?
पानी।
ल यो खाँदै जा त, गएर पानी ल्याउँदै गर। म आज खिर पकाउने तयारी गर्छु। खिर खाने आज। ल खै गाग्री खै। ल ल यसमा पानी ल्याएर आए। ल ऊ तल जा धारादेखि। ल ल जा, खिर पकाएर राख्छु नि फेरि, जा। ल छिट्टो आएछ है। ल जा जा जा। होइन, यो भरतेलाई पानी भर्न पठाएको कति ढिला गरेछ, हुँदैन त। अझै फेरि उतै खेलेर बस्यो कि हो? आयो जस्तो छ। ल आइज आइज छिटो, यहाँ खिर पकाउनु ढिलो भइसक्यो, छिटो। ल ल्याइस्? हेर त, हेर त, तँलाई के हो? तँलाई पानी लिएर आ भने होइन, त्यो फेरि छाता कसको चोरेर ल्यायो? दे कसको, जा अहिले अहिले तँलाई जा, जा, जा दे छाता। अनि यो पानी ल्यायो भने के ल्यायो?
पानी।
खै त पानी?
तँलाई भरि ल्या भने होइन, भरि। तँलाई सधैँ उल्टो उल्टो काम गर्न मात्रै जानेछ। पानी कसरी भरिस्? पानी त छैन त। ए अनि यसरी भरेर त कहाँबाट पानी भरिन्छ? तँलाई केही काम पनि त्यो ढङ्गसँग नगर्ने। तँलाई मैले जाने खिर, तँलाई मैले खिर पनि दिन्न आज। झन् पानी लिएर आ बाबु भन्यो, तँलाई हेर्न फेरि फेरि रोको। अनि तँलाई राम्रोसँग काम गराएको अनि ल्याउन सक्दैनस् पानी, एउटा पानी ल्याउन सक्दैनस्। ल हेर बाबु, अब मेरो एउटा दही छस्, अब भाउजू पनि माइत गइहाली, हेर तेरो म तेरो, त्यही भएर नरिसा हो। आइज आइज ल खिर पकाएको छु, खिर दिन्छु, गएर यता सुन। अब त्यहाँ खेतमा मकै छर्ने भनेको त्यो छोड्दै छोड्दै मोबाइल तँलाई म किनिदिन्छु के, आइफोन ल्याइदिन्छु, चिन्ता नगर। दिन्छु दिन्छु। हेर त फेरि देख्नै हुन्छ खानेकुरा त, अब खानेकुरा छैन, त्यही मात्रै खाएर बस, अरू त अब छैन। यहाँ सुन, अब मकै छर्ने भइसक्यो, बारीबारी सबै बाँझो छ। यता सुन, कराउनु दिएन, त्यसो कराउने कामै हो कि। अनि त्यसपछि गएर टक्क बारी खनेर बस, म तँलाई अहिले खाजा ल्याइदिन्छु जा।
खाने?
खन्ने। ल कोदालो लगेर यसले खन्ने, ल जा। अरे खन्ने? खन्ने जा। यहाँ मलाई खन्ने भने होइन, जा बारी खन भने। जा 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 छिटो जा, अबेर भइसक्यो, रात पर्छ अहिले। ऊ बारीमा जा, ल यतै यतै खेतमा जा, यहाँ आज यतैको खेत खन, उतै जान्छस्? ल जा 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 जा। ए भरतेको दाइ, भरतेलाई खेत खन्न गन पठाएको पुरै इनार खनिसक्यो। होइन के भन्छ हो? त्यसलाई मैले खेत खन भनेर पठाएको थिएँ, पुरै इनार पो बनाइसक्यो, कहाँ गएछ त्यो? ए भरते कहाँ गयो? हेर हेर हेर, यसलाई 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 मकै छर्ने बारी खन भने, ए के गरे यो? तँलाई यसरी खन भने कि पुरै बारी खन भने? तँलाई त जे काम पनि राम्रोसँग नगर्ने होइन, तँलाई आज म त्यसै छोड्दिन्छु, तँलाई फेरि तँलाई मैले जाने। अरे तँलाई तँलाई केही काम राम्रोसँग गर्ने होइन, जे हराए पनि सबै उल्टो उल्टो। तँलाई फेरि यहाँ यहाँ गऱ्यो, काम राम्रोसँग गर्ने होइन, खान त सक्यो, माथि पनि छैन। जा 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 लिएर अब त्यही लगेर भयो नि, अब आज खाने छैन, अब त्यसरी भोलि किन, जा त्यही लिएर जा। ल अब त्यसैको भोलि केरा किन्ने खाने। ल हेर बाबु, अब तैँले राम्रोसँग सुन है, तैँले केही काम राम्रोसँग भने गर्दैनस्। अब तँलाई म एउटा अन्तिम काम दिन्छु, यदि त्यो
धारी गलामा वासुकी नाग धारण गर्नुहुने, भस्म धारण गर्नुहुने शरीरभरि उनै गौरी शङ्कर भगवानको श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै भगवान शङ्करको साक्षात प्रतिमूर्ति स्वरूप हुनुभएको श्री शिव महापुराणको श्री चरणमा कोटि कोटि नमन गर्दै वन्दन गर्दै यसै गरी वात्सल्यमयी मातृशक्तिको श्री चरणमा, वात्सल्यमयी पितृशक्तिको श्री चरण र करुणामयी मातृशक्तिको श्री चरणमा कोटि कोटि नमन गर्दै वन्दन गर्दै यो अकिञ्चन दासलाई यहाँसम्म पुर्याउने आदरणीय वन्दनीय पूजनीय गुरुदेवको श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै तपाई हामीलाई एक महिनासम्म यसरी भगवान शङ्करका लीलामय चरित्र श्रवण गराउनको लागि पवित्र उद्देश्य लिएर यस अनुष्ठानको आयोजन गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै नमन गर्दै त्यसै गरी यसै यज्ञमा खटिनुभएका सम्पूर्ण कलाकार वर्गहरू, गुरुवर्गहरू, प्राविधिक मित्रहरू सबैलाई नमन गर्दै आजको दिनका प्रमुख अतिथि, विशिष्ट अतिथि।